Economic growth and economic development, आर्थिक वृद्धि तथा आर्थिक विकास। Economic growth. Economic growth refers to the increase in a country's output of goods and services over time, typically measured by the growth in gross domestic product GDP. It focuses primarily on quantitative changes in the economy. आर्थिक वृद्धिलाई नाप्न सकियो। त्यसलाई नाप्ने केले नाप्छ भन्दा कुल गार्हस्थ्य उत्पादन जिडिपी, र यसले आर्थिक स्थितिमा कति बढ्यो भन्ने कुरामै हेर्छ। यसमा चाहिँ क्वान्टिटी अथवा सङ्ख्यागत हिसाबमा सङ्ख्यागत परिवर्तनलाई हामीले नाप्ने नै इकोनोमिक ग्रोथ अथवा आर्थिक वृद्धि हो। Measurement. Economic growth is usually measured by the annual percentage increase in a country's GDP or gross national product (GNP). Indicators. It is often associated with indicators such as industrial production, consumption levels, investment, and trade volumes. Focus. The primary concern is with the scale of economic output and the efficiency of production processes. It does not necessarily consider the distribution of wealth or the quality of life. Short-term versus long-term growth. Economic growth can be analyzed over different periods. Short-term growth might focus on year-to-year increases in GDP, while long-term growth looks at sustained increases over decades and which are driven by factors such as technological innovation, capital accumulation, and improvements in human capital. Influencing factors. Economic growth is influenced by factors such as capital investment, labor force participation, technological advancements, and policy decisions that affect the business environment. अब यो यसलाई नाप्न सकिन्छ। आर्थिक वृद्धिलाई नाप्न सकिने कुरा हामीले बुझ्यौँ। केले नाप्छौँ? वार्षिक रूपमा वृद्धि भएको एउटा देशको जिडिपीले, कुल गार्हस्थ्य उत्पादनले अथवा जिएनपीले। यसका मापकहरू के के छन्? यो औद्योगिक रूपमा हामीले कति उत्पादन गर्यौँ, कति खपत भयो, कति हामीले चाहिँ आर्थिक रूपमा जस्तो आएको पैसालाई कतिमा हामी लगानी गर्न सक्यौँ र हाम्रो व्यापार कति भइरहेको छ, त्यसले मापन गर्ने भयो। अब यसले चाहिँ व्यक्तिको जीवनस्तर अथवा व्यक्तिले कमाएको धन सम्पत्तिसँग यसले कुनै पनि सरोकार राख्दैन। यो मात्र एउटा आर्थिक मापन हो र त्यतिभन्दा अरू केही पनि होइन। कति उत्पादन भयो त्यति मात्रै हेर्छ। त्यो बाहेक व्यक्तिले अथवा समाजले कति धन आर्जन गर्यो, व्यक्तिको जीवनस्तर कस्तो छ, यस कुरामा यसले कति पनि हेर्दैन। अब यो चाहिँ छोटो अवधिको लागि जस्तो वार्षिक रूपमा पनि हेर्न सकियो, अथवा हामीले यसलाई एकदमै लामो समयसम्म अब डिकेड्स अथवा 10 वर्षभन्दा पनि बढीको अवधि छ भने त्यसलाई पनि हामीले हेर्न सकिन्छ। जस्तो हाम्रो त्यहाँ प्राविधिक विकासहरू कति भयो, हाम्रो मानव स्रोतमा अथवा मानव जनशक्तिमा कति सुधारहरू आयो होइन, तिनले कसरी चाहिँ आर्थिक वृद्धिलाई सहयोग गरेको छ, यस्ता कुराहरूलाई हेर्ने भयो। विशेष यसलाई धेरै कुराहरूले असर गर्ने नै भयो, जस्तो क्यापिटल इन्भेस्टमेन्ट, हाम्रो यो भौतिक लगानी भनौँ, हाम्रो कति विकास भयो त्यसरी बुझौँ त्यसलाई, क्यापिटल इन्भेस्टमेन्टलाई। अनि त्यस्तै हाम्रो लेबर फोर्स पार्टिसिपेसन, हाम्रो मानव स्रोत, काम गर्ने शक्ति भनौँ, टेक्नोलोजिकल एडभान्समा कति आयो भन्नाले हाम्रो प्राविधिक कसरी वृद्धि भयो, त्यस्तै हाम्रो नीतिगत परिवर्तनहरू कसरी आयो, जसले गर्दा चाहिँ हाम्रो यो बिजनेस इन्भाइरोमेन्ट अथवा चाहिँ यो वातावरण चाहिँ बिजनेस गर्ने वातावरण, व्यवसाय गर्ने वातावरणमा के कस्तो असर गर्यो, त्यसले पनि हाम्रो आर्थिक वृद्धिलाई धेरै नै असर गर्ने भयो। त्यस्तै हाम्रो छ अर्को economic development. Economic development, on the other hand, is a broader concept that encompasses economic growth, but also includes improvements in living standards, income distribution, and the overall quality of life. Economic development चाहिँ अलिकति त्योभन्दा माथि हो। यो चाहिँ इकोनोमिक ग्रोथलाई पनि यसले समेट्ने त भयो, र त्यसबाहेक मानवको जीवन स्तर, एउटा व्यक्तिले कति कमाइरहेको छ, उसको इन्कम र उसको जीवनस्तर, समग्र जीवनस्तर भनौँ, ओभरअल क्वालिटी अफ लाइफ, जीवनको क्वालिटी, जीवनको स्तर कस्तो छ भन्ने कुरालाई पनि यो आर्थिक विकासले हेर्ने भयो। It is qualitative in nature, focusing on economic progress translates into better social and economic conditions for the population. अब जनसङ्ख्याको आर्थिक र सामाजिक स्थिति कस्तो छ भन्ने नै हेर्नु यसले हेर्ने चाहिँ। त्यस्तै अब यसलाई मेजर मापन गरिन्छ जिडिपी पर क्यापिटाले, मानव विकास सूचाङ्क एचडिआई, लिटरेसी रेट शैक्षिक स्तर, शैक्षिक दर अथवा कति वर्ष बाँचेको छ लाइफ एक्सपेक्टेन्सी, र त्यस्तै गरिबीको दर भनौँ, गरिबी सङ्ख्या भनौँ, र चाहिने कम्तीमा पनि चाहिने मुख्य सेवाहरू जस्तो हेल्थ केयर, स्वास्थ्यको, शिक्षाको र स्वच्छ पानीको, यी कुराहरूले मापन गर्ने भयो। Focus. It is concerned with both the quantity and quality of economic output and its impact on the well-being of individuals. Economic development addresses issues like poverty reduction, income equality, and social equity. अब यसले गरिबी घटाउने, समाजमा भएका व्यक्तिहरूको यो जुन इन्कम भनौँ त्यसको चाहिँ फरकपना, व्यक्ति एउटाले धेरै कमाउने, एउटा थोरै कमाउने, त्यस्तो हुनु भएन। सामाजिक समता, सबैमा एकै रूपको व्यवहारमा यसले हेर्दछ। त्यस्तै अर्को छ sustainable development. Economic development also emphasize sustainability, ensuring the growth today does not compromise the ability of future generations to meet the needs. This includes environmental sustainability, social inclusion, and responsible use of resources. अब दिगोपनालाई पनि हेर्नु पऱ्यो, भोलिलाई पनि सोच्नु पऱ्यो। यो आर्थिक विकासले भोलिको आउने पुस्ताको बारेमा पनि सोच्दछ। यो चाहिँ सस्टेनेबिलिटीसँग आधारित भयो, यो चाहिँ दिगोपनासँग पनि सम्बन्धित भयो। अब अहिले नै सबै सकाउने होइन, पछिको लागि पनि, पछिका पुस्ताका लागि, पछि आउने जनसङ्ख्याका लागि पनि सोचिनु पर्यो। उनीहरूको पनि त्यसमा स्रोत साधनमा उनीहरूको पनि पहुँच छ, उनीहरूको लागि पनि सोच्नु पर्यो, भोलिको लागि पनि सोच्नु पर्यो भन्न खोजेको हो। र यो चाहिँ आर्थिक विकासले यो कुरालाई ध्यान दिन्छ। Inclusive growth. Economic development focuses on inclusive growth, where the benefits of economic progress are widely shared among all segments of society, particularly the poor and marginalized groups. अब आर्थिक विकासले एकदम यो समेटिने खालको विकास हुनुपर्छ, समेटिने खालको एउटा तरिकाले हेर्छौँ। जस्तो हामीले समाजमा गरिब र अलिकति सीमान्तकृत वर्गलाई पनि यसमा समेट्ने हुन्छ। Policy and institutional frameworks. Economic development requires sound policies and strong institutions that promote education, healthcare, infrastructure development, social protection, and the rule of law. Good governance is crucial for ensuring that economic growth translates into meaningful development. अब यो समाजको आर्थिक विकास हुनलाई गुड गभर्नेन्स, शासन प्रणाली अति नै सुधारिएको सुशासन हुनु पर्यो, जसले गर्दा यो कम्तीमा चाहिने कुराहरू जस्तो शिक्षा, स्वास्थ्य, विकासका कुराहरू, सामाजिक सुरक्षा, नीतिगतका कुराहरू, यी कुराहरू चाहिँ राम्रोसँग पालना भएको हुनु पर्यो। त्यसको लागि राम्रा संस्थाहरू र बलियो सङ्घ सङ्गठनहरू चाहिए। यो चाहिँ सामाजिक विकासका कुराहरू अथवा मूलभूत आधारहरू, कुराहरू, विषयहरू भए यो के अरे आर्थिक विकाससँग। त्यस्तै अब यसमा मतभेदहरू छ इकोनोमिक ग्रोथ र इकोनोमिक डेभलपमेन्ट हामी हेरिहाल्यौँ। इकोनोमिक ग्रोथ चाहिँ यो चाहिँ हामीले मापनै गर्ने हो, इकोनोमिक ग्रोथ हामी मापनै गर्छौँ, तर इकोनोमिक डेभलपमेन्ट मापन गरिँदैन। त्यो चाहिँ क्वालिटीको कुरा हो। यो चाहिँ विभिन्न मापकहरूले हेर्छौँ मात्रै, सिधै नाप्न सकिँदैन। र इकोनोमिक ग्रोथ अथवा आर्थिक वृद्धिले यो के निस्किएको छ अथवा त्यसको आउटपुट यसले के चाहिँ निकाल्यो अथवा त्यसको प्रभावकारितालाई हामी हेर्छौँ भने आर्थिक विकासले हामीले व्यक्तिको जीवनस्तरलाई हेर्छौँ, व्यक्तिको जीवन र व्यक्तिको जीवनस्तरलाई हेर्छौँ। अब आर्थिक वृद्धि अलिकति सानो पाटो भयो, यो चाहिँ अलिकति आर्थिक मापकहरू र आर्थिक मापहरू अलि नाप्ने भयो, तर यो आर्थिक विकास चाहिँ अलिकति ब्रोड, अलिकति फराकिलो रूपमा भयो। यसले चाहिँ सामाजिक, आर्थिक र चाहिँ वातावरणीय हिसाबहरूलाई, वातावरणीय कुराहरूलाई पनि हेर्छ। अब यसमा इकोनोमिक ग्रोथमा GDP, GNP, industrial output, trade volumes, यो चाहिँ सबै म्याथसँग रिलेटेड हो, सबै अङ्कगणितसँग सम्बन्धित छ इकोनोमिक ग्रोथ। र आर्थिक विकास अथवा इकोनोमिक डेभलपमेन्ट चाहिँ हामी नाप्ने मात्रै प्रयास गर्छौँ, यो आफैमा चाहिँ ठ्याक्कै यही हुन्छ भन्न चाहिँ सक्दैनौँ। यो चाहिँ हामी नाप्ने चाहिँ प्रयास चाहिँ गर्छौँ। अब आर्थिक वृद्धि छोटो अवधिको लागि पनि हुनसक्छ, लामो अवधिको लागि पनि हुनसक्छ भने आर्थिक विकास चाहिँ एकदमै लामै हुन्छ। यो चाहिँ हामी भोलिका लागि सोच्छौँ, यो चाहिँ दिगो कुराहरू यसले गर्छ। अब यो आर्थिक वृद्धिले यो इन्कम इनइक्वालिटी अथवा व्यक्तिमा भएको जुन इन्कम भनौँ न, जस्तो आउने व्यक्तिले कति कमाइरहेको छ त्यसको भिन्नतालाई हामी याद गर्दैनौँ अथवा हामी समेट्दैनौँ भने आर्थिक विकासमा यो कुरालाई ध्यान दिइन्छ। समतामूलक समाज, समेटिएको समाजलाई हामी बढी बढावा दिन्छौँ। र आर्थिक विकासले दिगोपनालाई, सरी, आर्थिक वृद्धिले दिगोपनालाई त्यति नहेर्न पनि सक्छ भने आर्थिक विकासले दिगो विकासलाई नै हेर्ने गर्दछ। त्यस्तै अब आर्थिक विकास र आर्थिक वृद्धिको सम्बन्ध हेरौँ। Economic growth is often a necessary condition for economic development, but it is not sufficient on its own. While growth increases the resources available for development, how these resources are distributed and used determines whether true development occurs. अब इकोनोमिक आर्थिक वृद्धिले आर्थिक विकासको लागि केही आधारहरू तयार पारिदिन्छ, तर त्यति मात्रैले पुग्दैन। अझै के चाहियो भन्दा यो जुन स्रोत साधनहरू कसरी बाँडिएको छ ती कुराहरूले पनि वास्तविक आर्थिक विकासलाई निर्भर फरक के अरे असर गर्दछ। A country may experience high economic growth but still have high levels of poverty, inequality, and environmental degradation, which would indicate limited economic development. अब यो आर्थिक वृद्धिको नाममा वातावरणले असर गर्ने, व्यक्तिमा फरकपन आउने, गरिबी हुने भइराख्ने हो भने त्यसले चाहिँ आर्थिक विकास भएको मानिँदैन। Conversely, a country that invests in education, healthcare, and social protection may achieve significant improvements in quality of life and social equity, even with moderate economic growth. अब आर्थिक वृद्धि ठिकठाक चलिरहेको छ, तर पनि आर्थिक विकास चाहिँ के अरे आर्थिक विकास चाहिँ भइरहेको छ, तर आर्थिक वृद्धि भन्न खोजेको आर्थिक वृद्धि चाहिँ ठिकठाक चलिरहेको छ, तर आर्थिक विकास चाहिँ मजाले भइरहेको छ होइन हुने, किनभने यो राज्यले शिक्षा स्वास्थ्यहरूमा मजाले खर्च गरिरहेको छ। बढी चाहिँ जीवनस्तरमा ध्यान दियो भने आर्थिक विकास त्यति नै हुने भयो। त्यस्तै अब यो अलिकति चुनौतीहरू छ। इनइक्वालिटी, समानता अथवा समता छैन, वातावरणलाई असर गर्ने भयो। इकोनोमिक आर्थिक विकास त भन्छौँ, तर पनि लामो समयसम्म हामी अलिकति हेर्न के अरे हेर्न पनि सक्दैनौँ हामीले। अब यो गभर्नेन्स इस्यु छ। अब यो घुसका कुराहरू आउँछन्, त्यस्तै शासन प्रणालीमा कमजोर शासन प्रणाली, सुशासन नभएको कुराहरूले गर्दा एउटा जनसङ्ख्यालाई नै असर गर्छ, देशका नागरिकलाई असर गर्ने नै भयो। विश्व के अरे विश्वको स्थितिमा हामीलाई पनि कसरी असर गरेर आउँछ, यसलाई इन्डाइरेक्ट ग्लोबलाइजेसन भन्ने हो। र यसले गर्दा हामीमा अलिकति फरक पनि आउने, हाम्रो हेर्ने दृष्टिकोणमा फरक पर्ने फरक पनि आउने र यसले हाम्रो राष्ट्रको आर्थिक स्थितिलाई असर गर्ने, नराम्रो तरिकाले असर गर्ने, राम्रो तरिकाले असर गर्ने त ठिकै छ, तर यसले चाहिँ अलिकति झन् मतभेदहरू ल्याउने पनि हुनसक्छ। अब नेपालको सन्दर्भमा नेपालमा इकोनोमिक अथवा आर्थिक वृद्धि भइराखेकै छ यो कृषि, पर्यटन र रिमिट्यान्सले गर्दा, तर यहाँ अलिकति पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक अस्थिरता, हाम्रो यो संरचनागत विकासहरू, भौतिक विकास भएको छैन र हामी बढी रेमिट्यान्समै निर्भर छौँ। त्यस्तै विकासको कुरा गर्ने हो भने नेपालले यो मानव विकास सूचाङ्कमा केही प्रगति त गरेको छ, जस्तो गरिबी हटाउने, अलिकति कम गर्ने, शैक्षिक स्थिति बढाउने, मानिसको आयुलाई पनि बढाउने त भइराखेको छ। त्यसो हुँदा पनि हामीसँग यो क्षेत्रीगत फरकपना, लैङ्गिक मतभेद र हाम्रो यो समावेशी हुने खालको नीति नियम नहुनुले पनि अलिकति चुनौतीहरू थपिदिएको छ। र हामीमा अलिकति दिगोपनाको बारेमा पनि हामीले सोच्न सकेका छैनौँ जस्तो लाग्छ। हामीलाई जलवायु परिवर्तन र वातावरणीय को स्थिति बिग्रेको, अलिकति कम भएको स्थिति पनि छँदैछ। र समग्रमा भन्ने हो भने आर्थिक वृद्धि नै आर्थिक विकासको एउटा महत्त्वपूर्ण पाटो हो आर्थिक विकासको। तर त्यसो भन्दैमा आर्थिक विकासले चाहिँ के अरे आर्थिक विकास, आर्थिक सरी आर्थिक वृद्धि भयो भन्दैमा आर्थिक विकास भयो भन्न चाहिँ मिल्दैन, किनभने आर्थिक विकास हुनलाई धेरै कुराहरू चाहिँ त्यहाँ हुनु पर्यो, जसले गर्दा सामाजिक परिवर्तन नै आउनु पर्यो, दिगोपना आउनु पर्यो। र हाम्रो यो नीति नियम, नीति बनाउने मान्छेहरू, नीति नियम जो बनाउने व्यक्तिहरू जो छन् उनीहरूले यस कुरालाई ध्यान दिनु पर्यो र आर्थिक विकास सँगसँगै आर्थिक वृद्धिलाई पनि सँगसँगै लानुपर्ने हुन्छ र नागरिकको अवस्थामा सुधार ल्याउने र विशेष गरी जो अलिकति पिछडिएका छन् उनीहरूलाई पनि उनीहरूको जीवनस्तर पनि बढाउने खालको कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यो थियो आर्थिक वृद्धि तथा आर्थिक विकासमा हाम्रो।